Hi guys, good morning, welcome back to my channel Roshni Tamang ब्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। आज धेरै दिन बाद मैले ब्लग स्टार्ट गर्दैछु है। म चाहिँ कहाँ जाँदैछु भनेदेखिलाई लाब्दा बस्ती सुकुको बिहामा जाँदैछु है। पानी परेर चाहिँ यस्तो च्याट्याक मेट्याक तयारी म्यारी चाहिँ के पनि भइनँ, यो नर्मल लुगा लगाएर नै जाँदैछु। अब गाडी चाहिँ लिनु आउँदैछ, सागरको गाडी भनेको छु हो, सुधा पनि छ। अब त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ एकदमै लाब्दा बस्तीको सेवा आउँछ है। हामी चाहिँ फाइनल्ली लाब्दा बस्ती पनि आइपुग्यो है। गाडी पनि देखाउनु बिर्सेछु, यहाँनिर छ, सागर पनि छ हो। ओह्रालो जाँदैछु बिहामा, सुकुको बिहा हो नि त आज, त्यसले गर्दाखेरि चाहिँ गएको। बाटो चाहिँ यस्तो छ है, हेर्नु न, मकैहरू पुरा भएको रहेछ हो। तपाईँहरूलाई पहिला एकपल्ट मैले सेवामा आउँदाखेरि त्यो जग्गाहरू देखाएको थिएँ है। यता देख्दै गरेको जग्गाहरू त कुन चाहिँ हो? मामरिङ अरे हो। यहाँ चाहिँ सबै मामरिङ हो। यहाँनिर आउँदैछ, ओह्रालो हिँड्दैछु। पनी रोड छ, ए पनी रोडै रहेछ त अहिले साँच्ची नि त्यसो भने है। यसलाई पो चाल पाएको रहेछ, मैले त उयो बाटो उयो छ जस्तो लाग्यो नि त।
अस्ति नै एकपल्ट चाहिँ त्यो हामी उयो गरेर गएको थियो, चिप्लो चिप्लो बाटो थियो।
अँ है, ए अँ है।
प्रेमदाना घरहरू थियो नि। ऊ बाजे।
जयमसी अङ्कल,
नमस्ते।
ठिकै हुनुहुन्छ? हजुर, बिहामा गएको। हजुर, हुन्छ हुन्छ। अन्त यहाँ अङ्कल हुनुहुन्छ नि त कि बडा, चाहिँ अलिक बिरामी हुनुहुन्छ है यहाँकै।
सागर अगाडि होइन।
यस्तो छ हेर्नु न यहाँको नजारा चाहिँ। यहाँ चाहिँ लाब्दा बस्तीमा त गाजरको चाहिँ एकदम हरिभराउ भइसकेको रहेछ गाइस, हेर्नुहोस् त। ए बाटो चाहिँ यस्तो अप्ठ्यारो छ हो। मेरो फ्रेन्ड चाहिँ हिँड्नु सकेको छैन, देख्नु हुँदैछ पछाडि ऊ हो, यस्तो बिजोग छ। यहाँको चाहिँ यही मजा हो। यहाँ चाहिँ ओह्रालो चाहिँ बनी रोड अझै बनिनु सकेको छैन रहेछ, कम्ती रहेछ हौ। त्यो भएर चाहिँ एकदम यहाँनिर हामी चाहिँ
पनी रोड भएर सजिलो हुन्छ नि है।
अँ लाई चाहिँ
फेरि पानी परेको परेको गऱ्यो भने पनी रोड त
अँ बाङ्गो हुन्छ नि।
चिप्लो पनी रोड पनि।
कपाल पनि यस्तो भइरहेको छ। गाजर चाहिँ पुरा अब सिबीहरू रहेछ यस्तो टाइपको, उकालो जस्तो
तलबाट चाहिँ रोड बनिएको रहेछ नि त है।
अर्ग्यानिक सब्जी।
अर्ग्यानिक। ल बिस्तारै अब म्याडम।
है, तलबाट चाहिँ रोड
हँ अँ तलबाट गाडीको टक्कै रोड हुनु। गाइस यो चाहिँ नाकिमाको बोट रहेछ, हेर्नु न, को कोले खानु भएको छ होला है।
पानी आइहाल्यो।
यहाँ चाहिँ सिबी हो, अर्ग्यानिक। लाब्दा बस्तीमा चाहिँ यस्तो चिजहरू देख्नु पाउनुहुन्छ तपाईँले चाहिँ हो। छाता त ल्याएको थिएँ, गाडीमा राखेँ, के गर्नुपर्ने होला है। ला पानी पऱ्यो त है। छाता त ल्याएँ नि हामीले। अब यहाँनिर झन् अब गोठ छ है।
अँ।
कताबाट हो? यताबाट होइन र, यताबाट पो त, उयोबाट पो त, यता र त। दाउरा हेर्नु न यहाँनिर। ल हिँडेर सागर फट्टाफटी। अर्ग्यानिक हेर्नु न गाइस, चुला भ्याउँदैन नि त है, फटाफटी खायो। यहाँ यस्तो छ अब, यस्तो छ है। बिहा गर्ने भने बाटो देखाउनु पऱ्यो नि त, अर्ग्यानिक बाटोहरू देखाउनु पऱ्यो है हो। यो बाटो चाहिँ हामी ओह्रालो हिँड्नुपर्छ है। बिहा घर चाहिँ यस्तो छ, त्यही भएर चाहिँ रेडी भएर राम्रोसँगले चाहिँ आएको हो, रफ एन्ड टफमै अब आएको। किनभनेदेखिलाई यहाँनिर त हिल्स जुत्ताहरू लगायो भने त अप्ठ्यारो हुन्छ नि त। यहाँ हेर्नु त है, यहाँ चाहिँ कुइनेनको बगान हो, यसको चाहिँ दबाई हुन्छ, मेडिसिन। ला मेरो साथी बिचरा बिस्तारै अब है साथी, तिमीलाई चाहिँ त्यो बनी रोड जस्तो लाग्यो नि त है, त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो अलिकति हल्का हिल्स लगायो नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ यता चाहिँ लाब्दा बस्ती पर्छ गाइस, यता चाहिँ कमान हो, हाम्रो एरिया हो यो चाहिँ।
खासमा मुनिबाट न।
बाटो चाहिँ यस्तो डर छ क्या, कपाल त के भयो त, नयाँ आएको नि त कि, त्यसले गर्दाखेरि चाहिँ हत्तु भयो प्रभु। ओइ ज्याम्बेरिङ के के भने होइन, ज्याम्बेरिङ। यो के को बोट पो हो यो सागर? यो उयो बिम्बिरी भन्ने ठुल्ठुलो फल्छ नि क्या, त्यस्तो हौ। यस्तो छ नि हौ बाटो। हामी चाहिँ यस्तोमा आएको छु बिहा खानु चाहिँ। ए अब चाहिँ फाइनली यस्तो बाटोहरू तरेर चाहिँ हो, यहाँनिर बिहा घर चाहिँ यहाँ हो। हामी चाहिँ आइपुग्यो है गाइस। यहाँनिर यस्तो टाइपको छ नि त हो, welcome चाहिँ यहाँ रहेछ हो। चप्पल त के भयो, आइज बिस्तारै। यस्तो रहेछ हेर्नु न, सबैजना उयो सेल्फी पोइन्ट रहेछ यहाँनिर चाहिँ, सबैजना आउँदैछ है। अब चाहिँ टक्कै आइपुगिसक्यो हामी। ल आइज ल, आइपुग्यो होइन, हप्ता भइसक्यो। ल हामी चाहिँ यहाँनिर बेला बेला भएकोमा आएँ, बेला बेला भिडियो पुरा टल्कै सुकुला त।
हेर मोटो भएको।
वेटिङमा अब चाहिँ गिफ्ट लिनु लागि चाहिँ बिहा दिने कारण।
यता हेर। अब यहाँ चाहिँ हामी पर्कमा आएको छु हो खानाको लागि। सबैजनाले खाइरहेको छ हो। हामी चाहिँ बिहा खाएर पनि फर्केको है। गरम चाहिँ हेभी थियो हो। हल्का फुल्का मात्रै क्लिप्सहरू लिएँ। तपाईँहरूलाई के कस्तो लाग्छ यो लाब्दा बस्तीको बिहा है, हेरेर कमेन्ट गरिदिनु होला।